भोले बाबा के प्यारे। हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै मुलुकमा घोर षड्यन्त्रभरी अवस्थामा राजतन्त्र पनि जनताले फालेको होइन, गणतन्त्र पनि जनताले ल्याएकै होइन। किनकि गणतन्त्र चलाउने तरिका नै थाहा रहेनछ त यिनलाई, कसरी जनताले ल्याएको भन्ने त। अर्काका देशका मौलिक व्यवस्था नकल्ची गरेर ल्याएर यहाँ फजिती गराए, यिनकै जिन्दगी तेजिती भयो। बुझ्या भन्नु मिल्यो? यी नकल्ची गर्न माहिर छन्। अहिलेका यी ऐजरू पार्टीलाई पनि बुझेर जिताएकै होइन, किनकि अझै पनि जनता, जनजीवन र रैथानेहरूलाई नै घोर दुःख पाइरहेकै छन्। जनजीवन र रैथानेको लागि त जुन जोगी आए पनि कानै चिरेको भइराखेको छ। बाठा टाठा नकचरा अवसरवादीलाई चाहिँ खुदो पल्टिरहेको छ। हिजोका वरिष्ठ पार्टीहरूलाई पनि पालैसँग बहुमत अत्यधिक मत दिलाएकै हो, दिलाएकै होइन त। अहिलेका ऐजरू पार्टीलाई पनि जिताएको हो कि मताएको हो भन्नै सकिरहेका छैन। अर्काका बुइ चढेका छन्, पर्दा पछाडिको कालो शक्तिले जे हराउँछ त्यही गरिरहेका छन्। जनतालाई लट्याउने र झुक्क्याउने मती अगाडि बढाइरहेका छन्। यहाँ पर्दा पछाडिको कालो शक्तिको जालो अभिजालो भएर उधम मचाइरहेका छन्। केन्द्र र परिधिको बीचमा पुल बनाउनै दिइरहेको छैन। तब यिनलाई राजनीतिक महाविज्ञान अनुसार हिँडेका राजनीतिक प्राणी भन्न मिल्छ? तब त हुलका हुल हाइनाहरूलाई ऐना देखाएर राइना बनाएर जनजीवनलाई दग्ध गरिरहेका छन्। गाउँघर इलाकामा हेर्नुहोस् त कस्तो अवस्था चलिरहेछ। भारी जनसङ्ख्या भएको सहरमा हेर्नुहोस् त कस्तो अवस्था चलिरहेको छ। बुझपचार बस्या हो कि उकुस पल्टाएर, दिमागमा उकुस पल्टाएर बस्या हो, कसले छुट्याउने? यहाँ त गणतन्त्रको विरोध गर्नेलाई हुत्याउने भनिरहेछ, परचक्री अत्याउने यी पत्याएर बस्ने गरिरहेछ। जनजीवन र रैथानेहरूलाई आफू जन्मिएको थातथलोमा मन्त्रमुग्ध भएर बस्नै नसक्ने अवस्थामा पुर्याइरहेका छन्। जबसम्म एडभाइजरी काउन्सिल गठन गर्दैनन् यी राजनीतिक प्राणी नै ठहरिँदैन, कालान्तरमा बर्बादीमा दरिन्छ। यिनलाई पनि अर्काले कुविन्डलाई खुट्टा लगाएर उभ्याइदिएको छ र अब यिनले भ्याइदिएछ, उसैका गीत गाइदिएछ। अब उसका गीत के के हो यिनलाई बुझ्न कति समय लाग्छ। समय भेट्केपछि जा भन्न यिनले जानेछ। ब्लू बसको पर्दा पछाडिको क्लु थाहा पाउन जनजीवनलाई कति वर्ष लाग्छ? अहिले कसलाई कति के पत्ता छ? सत्तामा बस्नेहरू त बुझ पचाएर साझा बसलाई साझा बसको रूपमा नचलाएर अन्य अन्य इसारामा मचाइरहेका छन्। ब्लू बसको क्लु थाहा छ?
कति थाहा छ? अनि समय भेट्केपछि जा भनेर पछुताउने, यो कस्तो मगज हो? साझा बसलाई साझा बसमै नचलाएर बाजा बस बनाउन कसले उक्साइरहेको छ? हेर्नुहोस् चालबाजी। जिउँदै मरेका लासहरू खास ठहरिँदैनन्। अब यी त सरासर परचक्रीका दास नै भइरहेका छन्। हिजोका वरिष्ठ पार्टीका बुख्याचा नेताहरूलाई भ्रष्टाचारमा चुर्लुम्मै डुबाए पर्दा पछाडिको कालो शक्तिले। उसैका इसारामा नाचेका थिए। ऊ मादल ठोक्ने, यी कम्मर भाँचेर नाच्ने गरेका थिए। आज पाखा लाए। कसले लगाए पाखा? पर्दा पछाडिको कालो शक्ति। भरपुर उपयोग गर्यो। यी उपयोगमा आए, हतियार बने उसका, उसैका मतियारका हतियार बने। आज पाखा लाग्यो। अब आजका ऐजहरू पार्टीका बुख्याचा नेताहरूलाई ज्यादतीमै चुर्लुम्म डुबाउन खोजिरहेका छन् त्यही पर्दा पछाडिको कालो शक्ति। भित्रभित्रको कालो तत्त्वको इसारामा नै नाचिरहेका छन् यिनीहरू पनि। कम्मर भाँचिरहेका छन्। परचक्रीका मादलका तालमा कम्मर भाँचिरहेका छन्, उसैको इसारामा नाचिरहेका छन्। अब के परिवर्तन आउँछ? हिजोका वरिष्ठ पार्टीहरूलाई भ्रष्टाचारमा चुर्लुम्म डुबायो पछाडिको कालो शक्तिले। अब अहिलेका ऐजहरू पार्टीलाई ज्यादतीमा चुर्लुम्म डुबाउन खोजिरहेको छ। कसको जित भयो? जय विजय दिग्विजय त परचक्रीको हुने भयो त। यी वात्त परे हेरे हेरे दिन भेट्क्याउने, रात कटाउने, आफूले आफूलाई सताउने। अब यिनलाई के भनेर बताउने? यी कुरै बुझ्न नसक्ने छ। यिनका गिदीमा लिदी छ कि सिधी छ, यो त राम जाने, दुनियाँ क्या जाने। दुनियाँले बताउन सक्छ, दुनियाँ त भेडो छ, यिनका बुद्धि त आने टेढो छ। जय हो उल्लु भैया।